दर्शकवृन्द नमस्कार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले भित्रको विग्रहले नयाँ मोड लिने संकेत मिलेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 2 अघिकै संरचनामा बैठक बोलाउने तयारी थालेको पनि नेताहरूले बताएका छन्। स्रोतका अनुसार गण्डकी प्रदेशको धक्कापछि प्रधानमन्त्री असन्तुष्ट पक्षको नेतृत्व गरिरहेका झलनाथ खनाल र माधव कुमार नेपाल समूहसँग मिलेर अघि बढ्न र विवाद सघुर्याउन तत्पर देखिएको ओली निकट नेताहरूले बताएका छन्। प्रधानमन्त्री ओलीले पार्टी एकता अघि जेठ 2 को संरचनाको बैठक बोलाउन स्थायी कमिटी आह्वान गर्न लागेको ओली निकट एक नेताले बताएका छन्। प्रधानमन्त्री निकट नेता सुभाष चन्द्र नेम्बाङले पनि जेठ 2 अघिको कमिटिको बैठक बोलाउने बारे छलफल भइरहेको स्वीकार गरे। उनले यसबारेमा मूर्त धारणा बनिसकेको र छलफलकै चरणमा रहेको पनि जानकारी दिए। सल्लाह हुँदैछ, टुङ्गोमा पुगिसकेका छैनौँ, एक अनलाइनसँगको संक्षिप्त कुराकानीमा उनले भनेका हुन्। स्थायी कमिटी बैठक बोलाउने तयारी भइरहे पनि मिति भने तय भइसकेको छैन, उनले भनेका छन्। संसद विघटन गर्दै कार्तिक 26 र मङ्सिर 3 गते निर्वाचन घोषणा गरेपछि एमाले गर्ने भनेको 10औं महाधिवेशन प्रभावित हुने नै भयो। एमाले मङ्सिर 2 गतेदेखि 6 गतेसम्म महाधिवेशन गर्ने तय गरेको थियो। जेठ 27 गते कर्णाली प्रदेशका 4 जना सांसदहरू प्रकाश ज्वाला, अमर बहादुर थापा, कुर्मराज शाही, नन्दसिंह बुढालाई पदस्थापन गर्दै 10औं महाधिवेशन आयोजक कमिटिले गरेका निर्णयलाई वैधता आधिकारिकता दिन अस्वीकार गरेपछि ओली अहिले तनावमा छन्। त्यसो त उनलाई थप तनावमा पार्ने काम गण्डकी प्रदेशले पनि गरेको छ। नेकपा विघटन भएको क्षति बेहोर्दै एमाले सरकारबाट बहिर्गमित हुनु परेको छ र ओली पक्ष बलियो मानिएको गण्डकी प्रदेशमै सरकार ढल्न पुगेको छ। यी दुवै परिघटनाले ओली लचिलो हुने संकेत मिलेको र ओली पक्षीय नेताहरू छलफलमा जुटेको बताइएको छ। एमाले कर्णाली प्रदेश संसदलाई पदबहाली गर्न दिएको आदेश विरुद्ध पुनरावलोकनमा जाने तयारी पनि गरेको छ। कानुन व्यवसायीलाई तयारी गर्न पनि भनेको छ। तर पार्टी विवाद मिल्ने दिशामा अघि बढ्न भ्याकेन्टबाट पछि हट्ने सम्भावना रहेको नेताहरू बताउँछन्। ओली र वरिष्ठ नेता नेपाल बीचको पछिल्ला गतिविधिले मिल्ने सम्भावना टाढिँदै गएको नेताहरूले बताउने गरेका थिए। तर बागमती गण्डकी प्रदेश नम्बर 1 संसदीय दलको केन्द्रमा दबाव खडा गरेका छन्, मिल्न दबाव दिएका छन्। अष्टलक्ष्मी शाक्यले पनि जेठ 2 मा फर्कन दबाव पुगोस् भनेर नीति तथा कार्यक्रममा मुख्यमन्त्रीलाई सघाउने निष्कर्षमा पुगेको बताएका थिइन्। ओलीले जेठ 2 अघिको स्थायी कमिटी बैठक बोलाएर सबै कुरा पार्टी कमिटीले नै हल गर्ने बताएपछि माधव कुमार नेपाल थप सङ्कटमा पर्ने नेताहरू बताउँछन्। कथम कदाचित नेपाल आएनन् भने पनि बीचमा रहेका दोस्रो तहका नेताहरू सबै नै फर्किने आकलन ओली पक्षको छ। यता बागमती प्रदेशसभाको शुक्रबारको बैठकमा नेपाली कंग्रेसका प्रदेशसभा सदस्य नरोत्तम वैद्यले संसदीय मर्यादा विपरीतको अभिव्यक्ति दिएको भन्दै सत्तापक्षका सांसदहरूले उनलाई हदेसम्मको कारवाही गर्न माग गरेका छन्। यस्तो माग गर्ने सांसदहरूमा डाक्टर अजय क्रान्ति शाक्य लगायत छन्। बैठकमा प्रदेशसभा सदस्य वैद्यले देशको कार्यकारी प्रमुखलाई संसदीय मर्यादाको समेत ख्याल नगरी दिएको अभिव्यक्ति खेदजनक छ। प्रदेश सांसद शाक्यले भने महात्मा गान्धीको हत्यारा नथुराम विनायक गोडसे उदाहरण दिँदै उनले देशको प्रधानमन्त्रीको हत्यारा गर्न तयार छु भन्दै दिएको अभिव्यक्ति क्षमा गर्न योग्य छैन, उनलाई हदेसम्मको कारवाही गर्न माग गर्छौं। प्रदेश सभाले प्रस्तुत गरेको नीति तथा कार्यक्रमबारे बहसमा वैद्यले छलफल भन्दा पनि बाहिरको विषयवस्तुको उठान गर्दै कार्यकारी प्रमुखले हत्या गर्ने अभिव्यक्ति अराजकताको पराकाष्ठा भएको पनि सांसदहरूको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि सांसद वैद्यको व्यक्तिगत अभिव्यक्ति हो कि कांग्रेसकै आधिकारिक धारणा हो प्रश्न पार्नुपर्छ भन्ने हाम्रो धारणा छ, शाक्यले भने। सांसद वैद्यले महात्मा गान्धीको हत्यारा नथुराम विनायक गोडसे बन्न कोही तयार छैन भने म बन्छु भनी दिएको अभिव्यक्ति भर्त्सनायोग्य छ। सांसद वैद्यले प्रधानमन्त्रीले आफ्नो सत्ता बचाउन विभिन्न किसिमको हत्कण्ठा अपनाइरहेको भन्दै नेपालको अहिलेको परिप्रेक्ष्यमा नथुराम गोडसे बन्नुपर्ने अभिव्यक्ति दिएका थिए। यता प्रतिनिधि सभा विघटन पछिको विकसित राजनीतिक घटनाक्रमको सम्बन्धमा छलफल गर्न सभामुख अग्नि प्रसाद सापकोटाको आह्वानमा सर्वदलीय बैठक भएको छ। संसद भवन नयाँ बानेश्वरको लोत्से हलमा सुरु बैठकमा विपक्षी गठबन्धनका नेताहरू सहभागी भएका छन्। बैठकमा कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव, एमाले नेता माधव कुमार नेपाल लगायत छन्। प्रतिनिधि सभा विघटन पछिको अवस्थाबारे बैठकमा छलफल भएको थियो। सर्वदलीय बैठकमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओली भने सहभागी हुन पाएनन्। सभामुख सापकोटाले पूर्व प्रधानमन्त्री र संसदमा प्रतिनिधित्व गरेका राजनीतिक दलका नेतालाई बैठकमा बोलाएका थिए। सभामुखले प्रधानमन्त्री ओलीलाई पत्र पठाएर बैठकमा सहभागी गराउन आग्रह गरेका थिए। सभामुखज्यूले प्रधानमन्त्रीलाई पत्र पठाएर बैठकमा सहभागी हुन आग्रह गर्नुभएको रहेछ। तर सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन सम्बन्धी विषयमा विचाराधीन रहेको समयमा त्यो बैठकमा प्रधानमन्त्रीज्यू सहभागी हुनुहुन्न, एमालेका एक शीर्ष नेताले भनेका छन्। प्रधानमन्त्रीसँग परामर्श नगरी त्यस्तो बैठक राखिएकोमा बालुवाटारको असन्तुष्टि देखिएको छ। विगतमा पनि यस्ता सर्वदलीय बैठक राख्दा प्रधानमन्त्रीसँग परामर्श गरेर मात्र राखिन्थ्यो। एउटा पत्रको भरमा बैठकमा सहभागी हुने कुरा आउँदैन, ती नेताले भने। यसअघि पनि उनले पूर्व सभामुख र संविधानविदहरूसँग पनि परामर्श गरेका थिए। यता जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरले नागरिकता सम्बन्धी अध्यादेशलाई अदालतले रोक्नु गलत भएको बताएका छन्। यसलाई रोक्दा नागरिकता सम्बन्धी अवस्था भयावह हुने उनको भनाइ छ। नागरिकता अध्यादेश कार्यान्वयन नगर्न बिहिबार सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेपछि जसपा अध्यक्ष ठाकुर रुष्ट बनेका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा नियुक्त मन्त्री राजकिशोर यादवको सम्मानमा शुक्रबार आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ठाकुरले अध्यादेश पनि कानुनी भएकोले सर्वोच्च अदालतले रोक्नु गलत भएको बताएका हुन्। उनले 3 वर्षदेखि नागरिकता सम्बन्धी विधेयक संसदमा अड्किएको उल्लेख गर्दै संसदले निर्णय गर्न नसकेको बताएका हुन्। नागरिकताको अभावमा नागरिकहरू रोजगार, शिक्षा, व्यापार व्यवसायका लागि र विदेश जान समस्या भएको भन्दै उनले राज्यको सेवा सुविधाबाट वञ्चित हुनु परेको बताएका छन्। अध्यक्ष ठाकुरले नवनियुक्त मन्त्रीलाई आपसमा समन्वय गरेर काम गर्न निर्देशन दिएका छन्। उपप्रधान एवं शहरी विकास मन्त्री राजेन्द्र महतोले जसपालाई देश र जनताको सेवा गर्ने अवसर प्राप्त भएकाले देश र जनताप्रति समर्पित भावले आफ्नो दायित्व निर्वाह गर्नुपर्ने बताएका हुन्। देशको समृद्धि, विकास र जनताको अधिकारको निम्ति जसपाले सरकारमा बसेर इमान्दारीपूर्वक काम गर्ने उनले बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री राजकिशोर यादवले आफ्नो विवेक र ल्यागतले भ्याएसम्म आफ्नो जिम्मेवारी निर्वाह गर्ने बताएका छन्। सरकारमा रहेर पार्टीको नीति, निर्देशन र उद्देश्य प्राप्त गर्न केन्द्रित हुने उनको भनाइ थियो। सर्वोच्च अदालतले नागरिकता सम्बन्धी अध्यादेश कार्यान्वयन नगराउन अन्तरिम आदेश जारी गरेपछि जनता समाजवादी पार्टी महन्त ठाकुर पक्ष भने नैतिक सङ्कटमा फसेको छ। अध्यादेश मार्फत नागरिकता सम्बन्धी माग पूरा भएको भन्दै सरकारमा सहभागी बनेका नेताहरूमाथि अब सरकारमा बसिराख्ने औचित्य सकिएको विश्लेषण हुन थालेको छ। बिहिबार सर्वोच्च अदालतको संवैधानिक इजलासबाट नागरिकता अध्यादेश कार्यान्वयन नगर्न आदेश जारी गरेपछि जसपाका मन्त्रीहरूलाई नैतिक सङ्कट परेको हो। अब जसपाका नेताहरूले नैतिकताका आधारमा सरकार छाड्नुपर्ने आवाज उठ्न थालेको छ। जसपामा महन्त ठाकुर स्वयंले अदालतको आदेशप्रति असन्तुष्टि जनाएका छन्। सर्वोच्च अदालतले त्रुटिपूर्ण निर्णय गरेको जसपा नेताहरूको प्रतिक्रिया छ। यता प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओलीलाई एकै दिन 4वटा झड्का लागेका छन्। यसमध्ये 3 झड्का सर्वोच्च अदालतले नै दिएको छ भने एक झड्का राजनीतिक रूपमा उनका विश्वासपात्र गण्डकीका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको मुख्यमन्त्री पद गुमेकोले लागेको छ। सर्वोच्च अदालतले एकै दिन बिहिबार ओलीसँग जोडिएका 3वटा आदेश दियो जुन उनीसँग प्रत्यक्ष जोडिन्छन्। त्यसमध्ये पहिलो झड्का हो ओलीले ल्याएको नागरिकता सम्बन्धी अध्यादेश कार्यान्वयन नगर्न सर्वोच्चले दिएको आदेश। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत जेठ 9 गते जारी गरेकी थिइन्। उक्त अध्यादेश तत्काल कार्यान्वयन नगर्न सर्वोच्चले बिहिबार आदेश दिएको हो। त्यस्तै गरी ओलीलाई सर्वोच्चले दोस्रो र तेस्रो झड्का पनि बिहिबारकै सर्वोच्चको आदेशमा दिएको छ। गत जेठ 10 गते बसेको एमाले बैठकले कर्णालीका 4 प्रदेश सांसदको कारबाही गर्ने निर्णय अस्वीकार गर्दै र कारबाही गरेका सदस्यलाई पुनर्बहाली गर्न सर्वोच्चले आदेश दियो। दशौं महाधिवेशन आयोजक कमिटिको तर्फबाट गरेका काम कारबाहीहरू मान्य नहुने सर्वोच्चको फैसलाले ओलीलाई अर्को झड्का थपिदियो। यसबाट ओलीले अन्य नेताहरूलाई गर्ने कारबाहीले समेत मान्यता नपाउने भएको छ। अर्कोतर्फ राजनैतिक रूपमा पनि बिहिबारे ओलीमाथि अर्को झड्का लाग्न पुग्यो, जुन गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत नपाउँदा पदमुक्त हुन पुगे। यसरी एकपछि अर्को झड्का खेप्न पुगेका ओलीले आगामी दिनमा कस्ता कदम चाल्ने हुन् त्यो भने हेर्न बाँकी छ। सर्वोच्च अदालतले नागरिकता अध्यादेश कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू देवकुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ाको संवैधानिक इजलासले नागरिकता अध्यादेश तत्कालका लागि कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। गएको वैशाख 8 गते सरकारले प्रतिनिधि सभा विघटन गरेको र अर्को दिन अर्थात् 9 गते नै अध्यादेश जारी गर्नुलाई नियमित र सहज रूपमा लिन नसकिने आदेशमा उल्लेख छ।
दुवै संसद नरहेको अवस्थामा तत्काल केही गर्न परेमा मात्रै अध्यादेश जारी गर्ने प्रावधान संविधानमा भए पनि नागरिकता विधेयक तत्कालै जारी गर्नुपर्ने स्पष्ट कारण देखिन नआएकोले अन्तरिम आदेशमा रोक लगाइएको हो। संविधानद्वारा निर्धारित सीमा बन्देज नाघेर अध्यादेश जारी गर्न मिल्दैन। शासकीय सुविधा वा अमुक राजकीय उद्देश्य प्राप्तिका लागि संसदलाई छलेर अध्यादेश जारी गर्दा विधेयिकाको अधिकार र प्रभावकारितामा अनुचित हस्तक्षेप गरेको अवस्था पैदा हुन सक्छ, आदेशमा भनिएको छ। विधेयिकालाई छल्ने उद्देश्यले जारी भएको अध्यादेशलाई विधायक मानिने भन्दै सर्वोच्चले यस्तो अध्यादेशले संवैधानिक वैधता प्राप्त गर्न नसक्ने कानुनी सिद्धान्त रहेको पनि स्पष्ट गराएको छ।